रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारबाट अपेक्षित परिणाम आउन नसकेपछि प्रधानमन्त्री ओली रक्षात्मक बन्दै सरकार स्वेच्छाचारी बन्दा समस्या भएको टिप्पणी। नेपाली सेनामा उच्च तहका अधिकारीले समेत राजीनामा दिने क्रम बढ्यो। पछिल्लो 6 महिनामा 49 जना उच्च सैनिक अधिकारीले जागिर छाडे। गरिमा जातको धानको हाइब्रिड बिउमा किसान ठग्नेलाई जम्मा 31 लाख रुपियाँ जरिवाना, क्षति भने 23 करोड रुपियाँ भन्दा बढी। हाइटीको एक अनाथालयमा आगलागी हुँदा 15 बालबालिकाको मृत्यु। र म्यान्चेस्टर सिटीलाई युरोपियन क्लब फुटबलमा आगामी 2 सिजन प्रतिस्पर्धा गर्न नपाउने गरी प्रतिबन्ध, आर्थिक निष्पक्षता सम्बन्धी नियमको गम्भीर उल्लङ्घन गरेको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
2072 सालको नवौं अधिवेशनबाट प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन एमालेको अध्यक्ष बन्नुभयो। त्यस वर्ष असोजमा पहिलो पटक प्रधानमन्त्री हुनुभयो। 2070 साल असोजमा भएको संसदीय दलको चुनावमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाललाई पराजित गरेर सुरु भएको उहाँको शक्ति यात्रा अहिले दोस्रो पटक प्रधानमन्त्रीका रूपमा जारी छ। पछिल्लो पटक प्रधानमन्त्री हुँदा ओलीसँग जनताको लोकप्रिय मत, आफैले इच्छाएका व्यक्तिहरू मन्त्री र ड्याङ ड्याङ निर्णय गर्न सक्ने ताकत थियो। ओली समेतको नेतृत्वमा ठूला कम्युनिस्ट दलहरू एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बन्यो। मुलुकको सबैभन्दा ठूलो राजनैतिक दल नेकपाको पहिलो नम्बरको शक्तिशाली अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। परिस्थिति यति धेरै अनुकूल हुँदाहुँदै पनि अहिले ओलीको लोकप्रियताको ग्राफ क्रमशः ओह्रालो लाग्दै गएको विश्लेषण स्वयं ओली वृत्तले गर्न थालेका छन्। मन्त्रीपरिषद बैठक र आफू उपस्थित सरकारी निकायका प्रत्येक जसो बैठकमा प्रधानमन्त्री ओलीले विकास निर्माणका काम चुस्त दुरुस्त हुन नसकेको भन्दै मन्त्री र कर्मचारीलाई हप्की दप्की गरेको खबर बेला बेला बाहिरिन्छ। उहाँको शैली र बैठकहरूमा हुने सशक्त प्रस्तुतिका कारण कर्मचारीले भनेकै बेला तोकिएको काम सक्नुपर्ने हो, तर त्यस्तो हुने गरेको छैन। गत मंसिर पहिलो साता सरकारको चौमासिक समीक्षात्मक बैठकमा ओलीले देशभरका ठेक्कापट्टा र सरकारले दिएको अनुदानको अवस्थाबारे 15 दिनभित्र जानकारी गराउन निर्देशन दिनुभएको थियो। बेलैमा काम नसक्ने ठेकेदारलाई तुरन्त कारबाही गर्नुपर्ने भन्नुभएको थियो, तर 2 महिना पुगिसक्दा समेत प्रधानमन्त्रीले दिएको निर्देशन समेत पालना भएन। हुन त उहाँले 2 वर्षमा सरकारले असामान्य उपलब्धि हासिल गरेको भन्दै त्यसको विवरण केन्द्रीय कमिटी बैठकमा पनि पेश गर्नुभएको थियो। सरकारले फिटिक्कै काम नगरेको भन्ने होइन, तर ओलीले भने झैं सरकारले विवादरहित उपलब्धि हासिल गर्न नसकेको सहप्राध्यापक बालकृष्ण माबुहाङले टिप्पणी गर्नुभयो। माबुहाङले भन्नुभयो, 2 वर्षमा सरकारले गरेका निर्णय र चालेका कदम विधि सम्मत लोकतान्त्रिक पद्धतिबाट भइराखेका हुन् कि वैयक्तिक भनेर आम मान्छेले बुझेर फरक छुट्याइसकेका छन्। करिब 2/3 मत पाएपछि प्रधानमन्त्री ओलीले सरकार सञ्चालनका निर्णय, आवश्यक कानून निर्माणको प्रक्रिया, सरुवा बढुवा र नियुक्ति जब एकछत्र ढंगबाट गर्न थाल्नुभयो, स्वेच्छाचारी शैलीको सुरुवात त्यहीँबाट भएको जानकारहरूको धारणा छ। त्यसै बीच सरकारले केही कानून संशोधन गरी विवादित निर्णय लिने नीतिगत आधार तयार पार्यो। आफू निकट व्यापारिक समूह यति होल्डिङ्सलाई गोकर्ण फरेस्ट रिसोर्टको लिज विवादास्पद ढंगले 25 वर्षका लागि थप्ने निर्णय प्रधानमन्त्रीकै अग्रसरतामा भयो। मुलुकका थुप्रै स्थानमा यसै गरी सरकारी जग्गा र सम्पत्ति यति समूहलाई सुम्पेको खुलासा यस बीचमा भयो। एउटै व्यापारिक समूहलाई अपारदर्शी ढंगले सरकारी सम्पत्ति बुझाउने कार्य कुन आधारमा भएको हो त्यसको व्यापक विरोध हुँदा पनि प्रधानमन्त्री ओलीले निष्पक्ष छानबिन गर्ने घोषणा गर्नुभएको छैन। बरु पार्टी बैठकदेखि सार्वजनिक मञ्चहरूमा समेत सो व्यापारिक समूहलाई संरक्षण गरिरहनु भएको छ। ओलीले बालुवाटार जग्गा काण्डमा परेका आफू निकट नेताहरूको बचाउ गर्न खोज्दा पनि आफूलाई हल्का रूपमा प्रस्तुत गरेको माबुहाङको भनाइ छ। उहाँले भन्नुभयो, बालुवाटारमा मैले पनि जग्गा किनेको भए त फस्ने पो रहेछु भनेर प्रधानमन्त्रीज्यूले जसरी डिफेन्ड गर्नुभयो त्यो मामिला त्यति हलुका हो र? प्रधानमन्त्रीसँग जनताले हल्का टिप्पणीको त अपेक्षा गरेका छैनन्। पूर्व एमाले हुँदा ओलीलाई गुट सञ्चालन गरेको आक्षेप लागिरहन्थ्यो। पार्टीको 8औंदेखि 9औं महाधिवेशनसम्मको समयमा ओली पक्षको जमघट पार्टी कार्यालयमा नभई मदन भण्डारी फाउन्डेसनमा हुन्थ्यो, करिब समानान्तर गतिविधिका रूपमा। जब ओली आफै शक्तिशाली हुनुभयो, फाउन्डेसनका भेलाहरू हुन छाडे, तर गत सोमबार फेरि पुरानै शैलीमा पुनरावृत्ति गर्दै ओली टिममा रहेका नेताहरू फाउन्डेसनको कार्यालयमा करिब 4 घण्टा जति छलफलमा जुटे र पक्ष रक्षात्मक बन्नुको कारण खोतले।
नेपाली सेनाका उच्च तहका अधिकारीले राजीनामा दिने क्रम बढेको छ। सैनिक मुख्यालयका अनुसार यो वर्ष साउनदेखि पुससम्ममा मात्रै 49 जना उच्च अधिकारीहरूले राजीनामा दिएका छन्। रक्षा मन्त्रालयका अनुसार छोटो समयमा यति धेरै सैनिक उच्च अधिकारीहरूको राजीनामा जङ्गी अड्डाबाट स्वीकृतिका लागि मन्त्रालयमा आएको यो पहिलो पटक हो। राजीनामा दिनेमा अधिकृत क्याडेट, सहायक सेनानी, उपसेनानी, सहसेनानी, सेनानी, प्रमुख सेनानी, महासेनानी, सहायक रथीदेखि उपरथीसम्म रहेका छन्। प्राविधिक उपरथी सुधीर श्रेष्ठ तथा सहायक रथीद्वय जित गुरुङ र अजय राईले केही समयअघि मात्रै राजीनामा दिनुभएको थियो। यस्तै केही महासेनानी सहित अन्य अधिकृत तहका अधिकारीले समेत राजीनामा दिइरहेका छन्। तथ्याङ्क अनुसार साउनमा 4, भदौ र असोजमा 1-1, कार्तिकमा 17, मक्सिरमा 16, पुसमा 10 जना सैनिक उच्च अधिकारीहरूले राजीनामा दिएका छन्। अधिकतरले घरायसी कामलाई राजीनामा दिनुको मुख्य कारण मानेका छन्। तर स्रोतका अनुसार प्रधान सेनापति पूर्णचन्द्र थापाले चालेको कदममाथि असन्तुष्टि जनाउँदै राजीनामा दिने क्रम बढेको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले भने संगठनमा माथि जाने बाटो सकिएको र अवकाशपछि अन्य ठाउँमा जागिर नपाउने हुनाले उनीहरूबाट राजीनामा आएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अवकाश पाएको भनेपछि संयुक्त राष्ट्रसङ्घ लगायत अन्य निकायबाट जागिर पाइँदैन, राजीनामा दिएको भनेपछि भने जागिर पाउने सम्भावना हुन्छ। सेनाका अधिकृत स्तरका उच्च अधिकारीहरूले राजीनामा दिँदै हिँड्न थालेपछि नेतृत्वमाथि प्रश्न उठ्ने सेनाका एक अधिकारीले बताए। संगठन छाड्ने उच्च अधिकारीहरूले 2074 भदौ 24बाट थापाले नेतृत्व गरेसँगै चेन अफ कमान्डमा समस्या भएको आरोप लगाएका छन्। प्रधान सेनापति थापाले प्राविधिक तर्फका उच्च अधिकारीलाई विश्वास नगरेको, नातावाद कृपावादलाई निरन्तरता दिएको र संगठनको कामभन्दा पनि मिडियामा प्रचार गर्न केन्द्रित गरेको गुनासो गरेका छन्। यसैबीच संसदको राज्य व्यवस्था तथा सुशासन समितिले अनियमितता गरी अकुत आर्जन गरेको विषयमा पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई सिफारिस गरेको छ। छेत्रीले अनियमितता गरेको सम्बन्धमा उजुरी परेपछि अध्ययन गर्न गठित कार्यदलको सुझावका आधारमा समितिले छानबिनका लागि सिफारिस गरेको हो।
गत भदौ 25मा समानुपातिक सांसद विमला विश्वकर्माले प्रतिनिधि सभाको शून्य समयमा बोल्ने कुरा टिपोट गर्नुभएको थियो। बोल्दा बोल्दै समय सकियो। जति बोल्नुभयो त्यसबाट उहाँले के बोल्न खोज्नु भएको थियो भन्ने अनुमान मात्र गर्न सकिन्छ। भदौ 5मा प्रतिनिधि सभाको शून्य समयमै सांसद कुमारी मेचे नोट हेरेर बोल्न थाल्नु भएको थियो। सुरुमै अल्मलिनुभयो। अकमकिँदै बोल्दा समय र विषयवस्तुमा ध्यान दिन सक्नु भएन। बोलिन सक्दै समय सकियो। साउन 21मा सांसद पूर्णकुमारी सुवेदीले पनि शून्य समयमा बोल्दा बोल्दै समय सकिएको थियो। यस्ता घटनालाई लिएर महिला सांसदले बोल्न नजानेको र राज्यको समानुपातिक समावेशी प्रणाली प्रभावकारी नभएको भनी सामाजिक सञ्जालमा टीका टिप्पणी भए। सांसद सुजाता परियारले संसद भवनमा एसी नचलेको बारे बोल्दा आफ्नै सुख सुविधाका विषयमा मात्र बोलेको भनी आलोचना भयो। निर्वाचित भएपछि संसदका 4वटा अधिवेशन भइसक्दा पनि कतिपय सांसदले निर्धक्क र स्पष्टसँग आफ्नो भनाई राख्न सकेका छैनन्। सांसद विमला विश्वकर्मा भन्नुहुन्छ, टिपोट गरेका कुरा सबै भनिसक्छु भनेर थालिएको हुन्छ। अरू बेला कुरा गर्दा लामो फेरिस्त सुनाउने बानी परेकाले संसदमा सीमित समयमा सबै कुरा बताउन खोज्दा मूल विषय ओझेलमा पर्दो रहेछ। सांसद सुवेदी भन्नुहुन्छ, 1 मिनेटभित्र कुरा राख्दा समयको ख्याल गर्न समस्या हुने रहेछ। सांसद मेचेको समस्या अर्कै खालको छ। उहाँ भन्नुहुन्छ, सानामा लेखपढ गर्न पाइन। संसदमा कुनै कुरा राख्नु अघि कोठामा धेरै पल्ट पढ्छु। भदौ 5मा संसदमा बोल्दा तयार पारेको टिपोट कोठामै छुटेछ। साथीको सहयोगमा हतार हतार टिपोट गरेको कुरा पढ्दा अल्मलिए। संसदमा बोल्न सिक्दै गरेको उहाँ बताउनुहुन्छ। कान्छी छोरीले स्वकीय सचिवका रूपमा आफूलाई सहयोग गरिरहनु भएको उहाँले बताउनुभयो। मेचे संसदमा दोस्रो र चौथो अधिवेशनका शून्य समयमा 4 पटक मात्रै बोल्नु भएको छ।
ललिता निवास जग्गा अनियमितता प्रकरणमा मन्त्री परिषदको नेतृत्व गर्ने तत्कालीन दुई प्रधानमन्त्रीलाई मुद्दा नचलाउनुको कारण पेश गर्न सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आदेश गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले हिजो तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचल्नुको कारण पेश गर्न 15 दिनको म्याद दिएको हो। मन्त्री परिषदको नेतृत्व गरेकै कारण भ्रष्टाचारको आरोपबाट उन्मुक्ति पाएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले उनीहरूलाई पनि प्रतिवादी बनाउन माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। रिट निवेदनमा मन्त्री परिषदका सबै निर्णय नीतिगत हुन नसक्ने भन्दै वरिष्ठ अधिवक्ता न्यौपानेले तत्कालीन प्रधानमन्त्रीहरूमाथि पनि छानबिन गरी संलग्न देखिए भ्रष्टाचार मुद्दा दायर गर्न अख्तियारको नाममा आदेश जारी हुनुपर्ने माग गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा अध्यक्ष पुष्पकमल दाहालले नाफा लैजान नपाए विदेशी लगानी नआउने बताउनु भएको छ। पहिले स्वागत गर्ने र लगानीको प्रतिफल लैजाने बेला तर्साउने परिपाटी राम्रो नभएको उहाँले बताउनुभयो। धादिङ उद्योग वाणिज्य संघले सदरमुकामको खुला मञ्चमा आयोजना गरेको सातौं धादिङ उद्योग तथा पर्यटन महोत्सव उद्घाटनका अवसरमा हिजो अध्यक्ष दाहालले आगामी 10 वर्षभित्र नेपाल विकासको नमुना बन्ने दावी गर्नुभयो।
ललितपुरको पुलचोक स्थित श्री महल हाताको भवनमा आदिवासी जनजाति आयोगको बोर्ड टाङ्गिएको करिब 1.5 वर्ष भइसक्यो। भावी पदाधिकारीका निम्ति कार्यालय परिसरमा 7वटा नयाँ गाडी तयारी अवस्थामा राखिएको पनि 9 महिना बित्न लागिसक्यो। तर कर्मचारीका भरमा रहेको आयोगले न कुनै कार्ययोजना बनाउन सकेको छ, नयाँ काम। कर्मचारीको काम कार्यालय कुर्ने, हाजिर गर्ने र तलब खाने मात्रै भइरहेको छ। यसअघि सदस्य सचिव तोकिएका सहसचिवले नै गत भदौमा अवकाश पाएपछि माघ अन्तिम साता सहसचिव सुशील श्रेष्ठ त्यो पदमा आउनु भएको छ। उपसचिव कमल प्रसाद घिमिरेले भन्नुभयो, आयोग नयाँ भएकाले पदाधिकारी अभावमा केही कार्ययोजना बन्न सकेको छैन। सदस्य सचिव आए पनि पदाधिकारी नभएपछि संविधान तथा आयोग सम्बन्धी ऐनले भनेका काम गर्न नमिल्ने रहेछ।
मेलम्ची खानेपानी आयोजनाले दोस्रो चरणको काम अन्तर्गत याङ्री र लार्केको सुरुङ खन्न टनेल बोरिङ मेसिन TBM प्रयोग गर्ने तयारी गरेको छ। खानेपानी तथा सरसफाई मन्त्रालयका अनुसार TBM मेसिनबाट सुरुङ खन्दा काम चाँडो हुने भन्दै सम्बद्ध अधिकारी बीच छलफल भइरहेको छ। मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने, मेसिन महँगो पर्छ तर काम चाँडो हुने भएकाले TBM नै प्रयोग गर्न आवश्यक तयारी भइरहेको छ। पहिलो चरण मेलम्ची आयोजनाको 26.5 किलोमिटर सुरुङ खन्दा पटक पटक ठेकेदार कम्पनीले विवाद निकालेको उल्लेख गर्दै ती अधिकारीले TBM machine नै उपयुक्त हुने गरेको दावी गरे। ती अधिकारीले भने, TBM यस्तो मेसिन हो जसलाई एकपटक सुरुङ खन्दै अघि बढाउँदा काम नसकी निकाल्न पाइँदैन, ठेकेदार भाग्न पाउँदैन। यसअघि हामीले ठेकेदारबाट पटक पटक धोका पाएकाले काम ढिला भयो।
मकवानपुरका विद्यालयमा सेनेटरी प्याड नहुँदा छात्राहरूको पढाइ अनियमित हुने गरेको छ। जानुका थिङ महिनाको 4 दिन स्कुल जान्नन्। कैलाश गाउँपालिका 3 स्थित भवानी मावि कक्षा 9 की छात्रा उनले प्याडकै कारणले गर्दाखेरि स्कुल जान नपाएको गुनासो गरिन्। प्याडको व्यवस्था नहुँदा उनी जस्ता महिनावारी हुने छात्रा महिनाको 4-5 दिन अनुपस्थित हुने गरेका छन्। प्रधानाध्यापक बालचन्द मल्लले भन्नुभयो, गत वर्ष त सेनेटरी प्याडको व्यवस्था थियो, यो वर्ष सकिएन। गत वर्ष विद्यालयमा गाउँपालिकाले प्याड उपलब्ध गराएको थियो। कालिका माविले भने प्याड खरिद गर्न मासिक 5 रुपियाँ सङ्कलन गर्दै आएको छ।
काठमाडौँ उपत्यका भित्रिने प्रमुख नाका नागढुङ्गा कलङ्की सडकमा सीसीटीभी जडान गरिने भएको छ। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले सो सडक खण्डमा सीसीटीभीसँगै सडक बत्ती अझ व्यवस्थित गरिने बताउनुभयो। उहाँले भन्नुभयो, चन्द्रागिरीमा हुने अपराध नियन्त्रणका लागि यस्तो व्यवस्था गर्न लागेका हौं। सीसीटीभी र सडक बत्ती जडानका लागि 1 करोड रुपियाँ रकम विनियोजन गरेको छ। हिजो आयोजित कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले ट्राफिक नियम पालना गरे सडक दुर्घटनामा कमी आउने बताउनुभयो।
एक महिना अघि गएको हिम पहिरोका कारण बन्द अन्नपूर्ण सेन्चुरी पदमार्ग पुनः सञ्चालनमा आएको छ। यो सँगै अन्नपूर्ण आधार शिविर एबीसीसम्म पर्यटक पुग्न थालेका छन्। एबीसी पुग्ने पदमार्गमा पर्ने सबै होटल खुलिसकेका छन्। बाक्लो हिमपातपछि माघ 3 मा हिङको केव र देउरालीको बीचमा हिम पहिरो आएपछि होटल बन्द गरेर पोखरा आएका कामदार पुनः होटल फर्किएका छन्। पदमार्ग सुरक्षित रहेको छोमरोङ पर्यटन व्यवस्थापन समितिले उल्लेख गरेको छ।
तेस्रो मुलुकका प्रतिनिधिलाई सहभागी नगराउने आयोजकको प्रतिबद्धतापछि सरकारले सप्तरीको बोदेर साइन नगरपालिका 5 जाजरमा मुस्लिम समुदायको धार्मिक सम्मेलन इज्तिमा गर्न अनुमति दिएको छ। आज सुरु हुन लागेको 3 दिने सम्मेलनमा सुरुमा नेपाल र भारतका मुस्लिमले मात्र सहभागिता जनाउने भनेर अनुमति लिइएकोमा तेस्रो मुलुकका सहभागी पनि आएपछि विवाद भएको थियो। अन्य मुलुकका सहभागी आउन थालेपछि गृह मन्त्रालयले सम्मेलन रोक्न निर्देशन दिएको थियो। आयोजकले गल्ती गरेको राष्ट्रिय मुस्लिम आयोगले ठहर गरेको छ। आयोगको समन्वयमा आयोजकले विदेशी नागरिकलाई फर्काउन तयार भएपछि आजदेखि सो सम्मेलन हुने निश्चित भएको हो।
अन्तर्जातीय विवाह गरेकी एक दलित युवतीको जबरजस्ती गर्भपतन गराएको आरोप लागेपछि पाँचथरको कुम्माया गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङ फरार भएका छन्। प्रहरीले उनको खोजी गरिरहेको जनाएको छ। अध्यक्ष चेम्जोङमाथि 19 वर्षीय किशोरीको 21 साताको गर्भपतन गराउन दबाव दिएको आरोप लागेको छ। पीडित युवतीले अध्यक्ष चेम्जोङ सहित कुम्मायक 5 स्यामरुङका रमेश खड्का सहित 7 जना विरुद्ध किटानी जाहेरी दिएकी छिन्। विवाह गरेकाले आफ्ना श्रीमान भनी दावी गरेका खड्का पनि फरार रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गरिमा जातको धानको हाइब्रिड बिउ नक्कली परेपछि सरकारले 13 जिल्लामा 23 करोड़ रुपियाँ बराबरको क्षतिसहित मंगिरमा प्रतिवेदन बनायो। उत्पादन लागत र परिमाणका आधारमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले किसानलाई त्यति नै रकम क्षतिपूर्ति दिन भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सिफारिस गर्यो। तर किसान ठग्नलाई अहिले 31,20,000 रुपियाँ मात्रै जरिवाना भएको छ। नक्कली बिउ बिक्री गरेर ठगी गरेको आधारमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 15 विक्रेता र आयातकर्ता दिवानगज चौधरी लगायतलाई सो परिमाणको रकम जरिवाना गरेको हो। विभागले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार नक्कली बिउ बिक्री गरेको आधारमा जरिवाना तोकेको हो।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब डिस होमको डिलरहरू मार्फत फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा पाउनुहुनेछ बम्पर डिस्काउन्ट। साथै वार्षिक रिचार्ज गरे बापत विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त गरी हप्तामा 2 जना भाग्यशाली ग्राहकहरूले जित्नुहुनेछ प्रति व्यक्ति रु 1 लाख नगद उपहार।
हे डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई।
डिस होम, खुसी अन गरौँ।
एउटा खाता खोल्नु थियो, कुन चाहिँ ब्याङ्क राम्रो होला?
एनसीसी ब्याङ्कमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000मै खाता खोल्न मिल्ने, 10,000 सम्मको औषधोपचार बिमा पाइँदो रहेछ। निशुल्क Visa debit card, NCC credit card, साथै सबै शाखाबाट निशुल्क एबिपिएस सुविधा पनि पाइने। एटिएम नै 81वटा रहेछ। डिम्याट खाता सुविधा, आसुवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरू?
ए, त्यसो भए त आजै म एनसीसी ब्याङ्क गएर उत्सव बचत खाता खोलिहाल्छु नि।
NCC Bank, your business bank.
विकासे मन्त्रालयले सबैभन्दा कम खर्च गर्ने गरेको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको बजेट अर्धवार्षिक समीक्षा अनुसार करिब एक दर्जन मन्त्रालयको खर्च प्रगति कम देखिएको छ। त्यसमा पनि आधा दर्जन मन्त्रालयको खर्च प्रगति 15% भन्दा कम छ। चालु आर्थिक वर्षको 6 महिनामा सबैभन्दा कम खर्च गर्नेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छ। चालु आर्थिक वर्षको 6 महिनामा सो मन्त्रालयले 2 अर्ब 31 करोड 46 लाख मध्ये 21 करोड 68 लाख रुपियाँ मात्रै खर्च गरेको छ। यो मन्त्रालयलाई छुट्याइएको बजेट 9.4% हो। यस्तै कम खर्च गर्ने दोस्रो मन्त्रालयमा कृषि तथा पशुपक्षी मन्त्रालय छ। यसले छुट्याइएको 2 अर्ब 87 करोड 68 लाख मध्ये 28 करोड 61 लाख रुपियाँ खर्चिएको छ। यो पनि बजेटको 0.9% मात्रै हो। खानेपानी मन्त्रालयले कुल बजेटको अहिलेसम्म 10.4% मात्रै खर्च गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। हाइटीको एक अनाथालयमा आगलागी हुँदा 15 बालबालिकाको मृत्यु भएको छ, जसका कारण अनाथालय जलेर नष्ट भएको बीबीसीले उल्लेख गरेको छ। बिजुलीको अभावमा मैनबत्तीको प्रयोग गरेका कारण आगलागी भएको आशंका गरिएको छ। अमेरिकी इसाई धर्मावलम्बीले सञ्चालन गरेको सो अनाथालय सरकारको अनुमति बिना सञ्चालन गरिएको थियो। 60 बालबालिका सो अनाथालयको शरणमा थिए।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटीलाई युरोपियन क्लब फुटबलमा आगामी 2 सिजन प्रतिस्पर्धा गर्न नपाउने गरी प्रतिबन्ध लगाइएको छ। Union of European Football Association UFA को क्लब लाइसेन्स वितरण र आर्थिक निष्पक्षता सम्बन्धी नियमको गम्भीर उल्लङ्घन गरेको म्यान्चेस्टर सिटीमाथि आरोप लागेको छ। प्रिमियर लिगको डिफेन्डिङ च्याम्पियन म्यान सिटीमाथि 3 करोड युरो जरिवाना समेत लगाइएको छ। खेल मध्यस्थता सम्बन्धी अदालतको म्यान सिटीमाथिको प्रतिबन्ध र जरिवानाको निर्णय आएको हो। म्यान्चेस्टर सिटीले पूर्वाग्रही निर्णयका कारण निराश भए पनि आश्चर्यचकित भने नभएको प्रतिक्रिया दिएको छ। उसले यस विरुद्ध अपील गर्ने समेत जनाएको छ। सन् 2012 देखि 2016 सम्मको आर्थिक कारोबारमा पेश भएका पत्रमा प्रायोजनका रकम बढाएर समावेश गरिएको फुटबल क्लबहरूको आर्थिक पारदर्शिता नियमन गर्ने संगठनले उल्लेख गरेको छ।
नेपालले थाइल्याण्डमा हुने एसीसी इस्टर्न 2020 छनौटका लागि 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको छ। एसीसी इस्टर्न 2020 छनौट फेब्रुअरी 29बाट सुरु हुँदैछ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरी उपकप्तान, पारस खड्का, सन्दीप लामिछाने, विनोद भण्डारी, आरिफ शेख, करण केसी, अविनाश बोहरा, कुशल मल्ल, सुसन भारी, पवन सर्राफ, सन्दीप जोरा, किशोर महतो र भुवन कार्की छन्। बुधबार सम्पन्न क्रिकेट विश्वकप लिग 2 खेलेका टोलीबाट सुभाष खकुरेल, रोहित कुमार पौडेल, कमल सिंह ऐरी र ललित नारायण राजवंशीको स्थानमा पवन, सन्दीप जोरा, किशोर र भुवनलाई राखिएको हो। टोली प्रशिक्षकमा जगत टमाटा, भिडियो एनालिस्टमा रमन शिवाकोटी, फिजियोमा विक्रम नेउपाने र व्यवस्थापकमा माधव कुमार कर्मचार्य रहनेछन्।
अब मौसम। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र केही पहाडी भूभागमा भने आंशिक बदलीको सम्भावना छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 42 मिनेटमा भए भने सूर्यास्त भरे साँझ 5 बजेर 55 मिनेटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।